नमस्ते, आज पनि एउटा नयाँ बिजनेस आइडिया लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको यो बिजनेस आइडिया तपाईले एकचोटि हेरिसकेपछि तपाईको मनमा लाग्न सक्छ कि तुरुन्त म यो व्यवसाय सुरु गरिहालौँ। त्यस्तो खालको बिजनेस आइडिया लिएर आएको छु कि जुन अहिलेसम्म कसैले पनि यो व्यवसाय स्टार्ट गरेको छैन र एकदम नयाँ नयाँ छ। तपाईले कम्पिटिसन एकदमै कम रहेको र मार्केटमा यसको डिमान्ड एकदमै हाई रहेको व्यवसाय रहेको छ। तपाईले थम्बनेलमा भिडियो हेरेर पनि थाहा पाइसक्नु होला कुन खालको व्यवसाय हो भन्ने कुरा। र साथीहरू, यदि तपाईँ पनि नयाँ खालको व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने मेरो च्यानलमा अरू नयाँ खालका बिजनेस आइडियाहरू तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले कस्तो खालको व्यवसाय गर्ने हो त्यो सोचेर भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले त्यो भिडियोबाट आइडिया लिएर आफ्नो पनि एउटा खुदको व्यवसाय सुरु गर्न सक्नुहुनेछ। साथीहरू, मेरो युट्युब च्यानलमा तपाईँले एकदम नयाँ खालका बिजनेस आइडियाहरू हेर्न सक्नुहुन्छ जुन अहिलेसम्म युट्युबमा तपाईँले कहीँ पनि भेट्न सक्नुहुन्न। म जति पनि हाम्रो नेपाली दाजुभाइ स्वदेशमा तथा विदेशमा हुनुहुन्छ उहाँहरूको लागि र उहाँहरूले कुनै पनि व्यवसाय गर्दाखेरि त्यसमा घाटा नहोस्, उहाँहरूको व्यवसाय सफल होस् भन्ने सोचले एकदम नयाँ नयाँ खालका व्यवसायहरू, नयाँ नयाँ बिजनेस आइडियाहरू ल्याउने गर्दछु जुन अहिलेसम्म तपाईँले कहीँ पनि देख्न सक्नुभएको हुन्न। तपाईँले युट्युबमा पाउनुभएका जुन एक वर्ष अगाडि अपलोड भएका बिजनेस आइडियाहरू सुनेर हेरेर त्यसबाट तपाईँले व्यवसाय गर्ने सोच बनाउनु भयो भने एक वर्षमा मार्केटमा एकदमै बढी चेन्ज भएको हुन्छ। त्यसैले तपाईँले पहिलेदेखि चलिआएको व्यवसाय त्यही व्यवसाय सुरु गर्नुभयो भने तपाईँको व्यवसाय चल्ने चान्स एकदमै कम रहन्छ। त्यसैले तपाईँले कुनै पनि व्यवसाय सुरु गर्नु पहिले कि त तपाईँले एकदम नयाँ खालको व्यवसाय गर्नु पर्यो कि त तपाईँले एकदम बढी लगानी लगाएर अलग किसिमले गर्नुभयो भने मात्र तपाईँको व्यवसाय चल्नेछ। त्यसैले यदि तपाईँ कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले कि त जुन व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ, जुन व्यवसाय मार्केटमा पहिलेदेखि छ त्योभन्दा अलिकति फरक किसिमले तपाईँले गर्नुभयो भने मार्केटमा तपाईँको डिमान्ड एकदमै बढी हुन्छ। र यदि तपाईँले एकदम नयाँ खालको व्यवसाय सुरु गर्नुभयो जुन कसैले अहिलेसम्म गरेको छैन त्यस्तो खालको व्यवसाय तपाईँले सुरु गर्नुभयो भने तपाईँको व्यवसाय चल्ने चान्स एकदमै बढी हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै मैले जति पनि बिजनेस आइडियाहरू लिएर आउँदैछु ती एकदमै नयाँ खालका छन् या त फरक खालका छन्। त्यस्ता खालका व्यवसाय तपाईँले सुरु गर्नुभयो भने त्यसमा तपाईँलाई घाटा हुने चान्स एकदमै कम रहन्छ। त्यसैले यदि तपाईँ अरू कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने मेरो च्यानलमा भिडियोहरू देख्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र आजको व्यवसायको बारेमा चाहिँ तपाईँले युट्युबको थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र तपाईँले भिडियोमा हेरेर पनि थाहा पाउन सक्नुभयो होला कस्तो खालको व्यवसाय हो भन्ने कुरा। आजको यो व्यवसाय चाहिँ म तपाईँहरूलाई रबर ब्यान्ड जुन लेडिजहरूले कपाल बान्ने रबर बनाउने खालको बिजनेस बताउन गइरहेको छु। यो बिजनेस नेपालमा अहिले प्राय कसैले पनि सुरु गरेको छैन। जति पनि रबर ब्यान्डहरू लेडिजको लागि आउँछन् त्यो बाहिरबाट आउने गर्दछन्। त्यसैले बाहिरबाट यो सामान आउँदाखेरि त्यसमा भ्याट कर यताउति गर्दाखेरि महँगो पर्न जान्छ। तपाईँले नै यदि नेपालमै यो उत्पादन गर्न सक्नुभयो र यसको मेसिन खरिद गरेर र मेटेरियल खरिद गरेर तपाईँले आफ्नो प्रोडक्ट बनाउनु भयो र यसलाई मार्केटसम्म पुर्याउनु भयो भने तपाईँलाई एकदमै मुनाफा हुनेछ। यसमा तपाईँको 80% देखि माथि नै फाइदा हुने गर्दछ। किनभने जुन यो तपाईँले रबर ब्यान्ड बनाउने मेटेरियल खरिद गर्नुहुन्छ त्यसको तपाईँले 400 रुपियाँसम्ममा 1 केजी खरिद गर्न सक्नुहुन्छ र तपाईँले यो रबर ब्यान्ड नजिकैको पसलमा गएर सोध्न पनि सक्नुहुन्छ। एउटा रबरलाई, मेरो पनि पसल छ, हामी त्यस्तै खालको एउटा रबर 20 रुपियाँ 30 रुपियाँ त्यस्तै पर्दा 50 रुपियाँसम्म बेच्न सक्छौँ। त्यसैले तपाईँ यही कुरामा हिसाब लगाउन सक्नुहुन्छ। यदि तपाईँले 500 रुपियाँ किलोमा जुन त्यो रबर ब्यान्ड बनाएर एउटा रबर ब्यान्ड रेडी गरेर त्यसलाई तपाईँले 30 रुपियाँ 40 रुपियाँसम्ममा बेच्न सक्नुहुन्छ अनि त्यसमा कति नाफा छ त्यो सब कुराहरू मलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ। त्यो कुरा तपाईँ आफै सोच्न सक्नुहुन्छ। र तपाईँले यो देखिरहनु भएको मेसिन त्यो पनि त्यत्रो धेरै बढी लागत खर्च हुने छैन। यसमा तपाईँले घरको बिजुलीबाट सानो कोठाबाट पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यो रबर ब्यान्डको र मेटेरियल तपाईँले मेसिन खरिद गरेको ठाउँमा पनि पाउन सक्नुहुन्छ र अन्त मार्केटबाट पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। यसको कुनै पनि टेन्सन हुँदैन, त्यसमा तपाईँले एकदम ढुक्क भएर काम गर्न सक्नुहुन्छ। र यो जुन मेसिन तपाईँले चलिरहेको देख्न सक्नुहुन्छ, यो मेसिनबाट तपाईँले एक घन्टाको 10 किलो 15 किलोसम्म तपाईँले रबर ब्यान्डहरू बनाएर निकाल्न सक्नुहुन्छ एक घन्टामा। त्यही हिसाबबाट तपाईँले अन्दाज लगाउनु कि दिनमा तपाईँले कति उत्पादन गरेर कति यसलाई बेचेर मार्केटसम्म पुर्याउँदा तपाईँलाई कति मुनाफा हुन्छ, त्यो कुरा तपाईँ आफै हिसाब लगाउनु होला। यो कसरी बनाउने, यसमा अपरेट गर्न कतिको अप्ठ्यारो छ, यसको केही ट्रेनिङहरू लिनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्छ भने यो एकदम सजिलो प्रोसेस छ। भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले जुन इलास्टिक छ रबरको, त्यो मिसिनमा लगाएर मिसिन चालु गरिदिइसकेपछि अटोमेटिक रूपमा कटिङ भएर आउँछ। बस तपाईँले हातले दोबारेर त्यसलाई प्लास्टिकमा हालेर प्याकिङ गर्ने मात्र काम हुन्छ। एकदम हल्का काम, यसमा कुनै पनि मेहनत लाग्दैन। तपाईँको महिला, बच्चा, बुढापाका जोसुकैले पनि यो काम गर्न सक्छ। त्यसैले यदि तपाईँ विदेशमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, कुनै एउटा नयाँ खालको व्यवसाय गर्ने सोच बनाउनु हुँदैछ भने तपाईँको लागि यो व्यवसाय एकदमै उपयोगी हुनेछ र यसको मार्केटको लागि पनि तपाईँलाई कुनै पनि समस्या हुने छैन। तपाईँले नजिकैको कस्मेटिकमा दिन सक्नुहुन्छ या त नजिकैको किराना पसलमा बेच्न सक्नुहुन्छ या त तपाईँ अझै बढी मात्रामा उत्पादन गरेर होलसेलरलाई दिन चाहनुहुन्छ भने त्यसमा पनि तपाईँले दिन सक्नुहुन्छ। तपाईँलाई यो रबर बनाउँदाखेरि कमसेकम 5 रुपियाँभन्दा माथि कुनै पनि कस्ट पर्दैन। 5 रुपियाँ कस्ट परेको सामान तपाईँले अब 10 रुपियाँ 15 रुपियाँ कतिमा बेच्न सक्नुहुन्छ, त्यो पनि ठाउँ अनुसार तपाईँले यसलाई बिक्री गर्न सक्नुहुन्छ। त्यो कतिमा बेच्ने भन्ने कुरा तपाईँको माथि डिपेन्ड पर्छ। त्यसैले ठाउँ अनुसार पनि यसको सामानको मूल्यमा फरक पर्न जान्छ। त्यसैले जुनसुकै ठाउँमा यसको दाम सेम हुन्छ भन्न सक्दैन, त्यो कुरा तपाईँले आफै बुझ्न सक्नुहुन्छ। र म तपाईँलाई यो भिडियो हेरेर भोलिबाट यो व्यवसाय सुरु गर्नु पनि भन्दिनँ। मेरो काम हो जस्ट तपाईँहरूलाई एउटा आइडिया दिने हो। यदि मेरो आइडियाबाट तपाईँलाई यो राम्रो लाग्छ, यसबाट फाइदा कमाउन सकिन्छ, भविष्यमा राम्रो मुनाफा कमाउन सकिन्छ जस्तो लाग्छ भने तपाईँले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। एकचोटि आफ्नो बजार मार्केट रिसर्च गरेर मात्र काम सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब अन्तिममा यो मेसिनलाई कति लागत लाग्छ, यसलाई कहाँबाट खरिद गर्ने त्यो कुरा तपाईँ सोचिराख्नु भएको छ भने तपाईँलाई यो लागत, यो मेसिनको लागत हेरी हेरी हुने गर्दछ। त्यसमा क्यापासिटी अनुसारको तपाईँलाई दाम पर्न जान्छ। तपाईँले 80,000 देखि लिएर 2 लाखसम्ममा क्यापासिटी र क्वालिटी अनुसारको र त्यसमा अब एक वर्षको ग्यारेन्टी, वारेन्टी त्यो सम्पूर्ण कुराहरू हेरेर तपाईँले मेसिन खरिद गर्न सक्नुहुन्छ। यदि तपाईँ यो मेसिन खरिद गर्न चाहनुहुन्छ भने मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ र यदि सिधै मसँग फेसबुकमा जोडेर यसको बारेमा अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने पनि मलाई फेसबुकमा एड गरेर मसँग कुरा गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यस्तै अरू नयाँ बिजनेस आइडिया हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र त्यस्तै गरेर अब अर्को भिडियो पनि म यस्तै खालको धमाकेदार ल्याउने छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते, जय।